स्वागत छ। सेकेन्ड भिडियोमा हामीले भेरिएबल्स कसरी लिने, प्रिन्टिङ कसरी गर्ने, कमेन्ट्स हैन, यो सबको बारेमा हामीले बुझ्यौँ। अब यो भिडियोमा चाहिँ हामीलाई भ्यालु कसरी एसाइन गर्ने इच टाइप अफ भेरिएबल्समा त्यो हेर्छौँ र डेटा टाइपहरू कसरी चेक गर्ने हैन, भ्यालु कस्तो खालको भ्यालु एसाइन भएको छ पर्टिकुलर भेरिएबलमा त्यो चेक गर्न गइरहेको छौँ यो भिडियोमा र भेरिएबल्सको टाइप्सहरू पनि डिक्लेयर गर्नेछौँ हामी। सो यदि तपाईँलाई भिडियो मन पर्दैछ, यो प्लेलिस्ट मन पर्दैछ, केही सिक्दै हुनुहुन्छ भने तपाईँले यसलाई सब्सक्राइब, सेयर र कमेन्ट डाउन गर्नुहोस् if any comments also. र बिना केही ढिलाइ गरिकन हामी स्टार्ट गरिहाल्यौँ। So assigning variable values to the variables, जसलाई हामी लिटरल्स पनि भन्छौँ, भेरिएबल्स, लिटरल्स हैन। Different types of literals we can assign, they are constant, input, user defined literals हैन, त्यसरी भन्न सकिन्छ, numeric, constant, variables, character. So यसमा सबै दिएर चेक गर्दैछौँ हामीले। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यसलाई अलिकति बाँकी छ, यसैबाट मैले स्टार्ट गरेँ। Suppose x equals to 100, n equals to 500.5। त्यस्तै गरी मैले str लिन मिल्दैन किनकि str already variable हो, ग्रिन लाइन देखाइसकेको छ, त्यही भएर मैले अन्डरस्कोर हालेँ, अथवा st मात्र पनि हाल्न मिल्यो। St equals rt। त्यस्तै गरी a equals to b equals to c equals to 1, that means variable share हुन्छ। यदि मैले यो तिनटैको भ्यालु 1 हुन्छ, एउटै कन्टेनर स्टार्ट हुन्छ र त्यो कन्टेनरमा 1 हुन्छ र त्यसलाई a b c तिनटैले रिप्रेजेन्ट गर्नेछ। यो तरिकाले पनि हामी एसाइन गर्न सक्छौँ। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, म प्रिन्ट गरेर तपाईँलाई देखाउनेछु। जस्तै print x comma n comma st comma a comma b comma c। यदि मैले यो सबै भेरिएबललाई प्रिन्ट गरेँ भने के आउँछ एन्सर चेक गर्नुहोस्। सी 100 आयो हाम्रो एक्सको भ्यालु, त्यस्तै गरी 500 एनको भ्यालु आयो, त्यसपछि आरटी सर भनेर हाम्रो स्ट्रिङ पनि आइसक्यो र 1 1 1 भनेर आएको छ, तिनटैको भ्यालु 1। अर्को तरिकाले पनि हामी एसाइन गर्न सक्छौँ, जस्तै लाइक ए कमा बी, अलि बढी भेरिएबल छ भने ए कमा बी, अब यसो रिप्लेस हुन्छ, एक्स वाई जेड पनि नगरौँ, जस्तै तपाईँलाई वाई गरौँ, y comma z comma होइन w equals 20 comma 30 comma 10, यसरी पनि हामी एसाइन गर्न सक्छौँ। जस्तै print y comma z comma w। यहाँ हेर्नुहोस्, अब मैले जब स्टार्ट गरेँ तब 20 30 and 10 previously previous मतलब एसाइन भइसक्यो है। अब यदि मैले यहाँनिर जेड हटाइदिएँ भने तपाईँ हेर्न सक्नुहुन्छ 10 20 र 10 मात्र प्रिन्ट भयो, that means why र डब्लुको भ्यालु मात्र प्रिन्ट भएको छ, बाँकीको भ्यालु प्रिन्ट भएको छैन, that means जेडको भ्यालु प्रिन्ट भएको छैन। सो यो भयो हाम्रो एसाइनिङ the values. अब हामीलाई के जान्नु छ भन्दाखेरि हामीले यो सब एसाइन गरिसकेको छौँ। अब यसमा हामी के गर्न गइरहेको छौँ भन्दाखेरि जस्तै यसमा जस्तै यहाँनिर के गरौँ भन्दाखेरि जस्तै यसलाई मैले प्रिन्ट आउट गरिदिएँ। ओके, त्यसपछि like we need to find the type of x. Okay, so type of x print गरेँ मैले, टाइप अफ x के हो, इन्ट भनेर देखायो। ओके, टाइप अफ x भनेको इन्ट रहेछ। त्यस्तै गरी if we print like type of n, then what it will show? It will show float. Okay, type of x, type of, अब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले टाइप अफ x र टाइप अफ n float so गरेको छ। त्यस्तै गरी यसलाई कमेन्ट आउट गरौँ। त्यस्तै गरी मैले like you need to know the variable type of st, then what it will come, it will show str. So str भनेको हाम्रो रिजर्भ किवर्ड हो, त्यही भएर यसले str देखाइरहेको छ, this is string भनेर भनिदियो। त्यस्तै गरी अरू कुन भेरिएबल छ हामीसँग, a छ। सपोज a भने के हो भन्दाखेरि उसले इन्ट भनिदिन्छ डाइरेक्टली। सो यो तरिकाले हामीले गर्न सक्छौँ। अर्को तरिका पनि छ एसाइन गर्ने, जस्तै यहाँनिर हामी डिफ्रेन्ट तरिकाले पनि एसाइन गर्न सक्छौँ। For examples 1, 2.5, John भनेर मैले यसरी एसाइन गरेँ।
अनि त्यसपछि प्रिन्ट गर्न सक्छु। प्रिन्ट नगरेर म चाहिँ के गर्छु भन्दाखेरि like print type of y। Okay, so यसरी मैले प्रिन्ट गरेँ भने म्यासेज आउँछ क्लास, कुन क्लासमा क्याटेगोरी पर्छ भन्दाखेरि इन्ट भनेर यसरी म्यासेज देखाउँछ। जस्ट मैले टाइप मात्र लेखेँ भने पनि उसले देखाइदिन्छ एन्सर लाइक बिफोर है। यसमा पनि त्यसै तरिकाले हामी देखाउन सक्छौँ। जस्तै प्रिन्ट अफ why भनेपछि इन्ट भन्यो उसले। त्यस्तै गरी जेड भनेपछि के भन्ला भन्दाखेरि फ्लोट देखायो। त्यस्तै गरी हामीले डब्लु भन्ने बित्तिकै यसले के देखाउनु पर्ने हो, स्ट्रिङ देखाउँछ। So what if we do here like only J, single character, so त्यसलाई पनि स्ट्रिङ देखाउँछ। तर अरू प्रोग्रामिङ ल्याङ्ग्वेज यसरी हामीले लेख्यो भने यो एउटा सिङ्गल क्यारेक्टर भनेर मात्रै मानिन्छ। सो यहाँ चाहिँ डबल कोट्स छ, यहाँ चाहिँ सिङ्गल कोट्स छ, त्यसमा केही फरक पर्दैन। You can use both of them है त। सो यसरी देखाइन्छ। सो प्रिन्ट गर्नुभयो भने चाहिँ क्लास पनि प्रिन्ट हुन्छ, कुन क्लासको भनेर प्रिन्ट गरिदिन्छ, that means type. त्यस्तै गरी जस्ट टाइप मात्र पनि लेखेर पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै यो भयो एसटिआर भनेर मात्रै देखायो। सो बोथ तरिकाले हामीले चेक गर्न सक्छौँ एसाइनमेन्ट कस्तो खालको भएको छ भनेर। र भेरिएबल डिक्लेयर एसाइन गर्ने तरिका हाम्रो यसरी पनि गर्न सकिन्छ। मल्टिपल भ्यालु पनि, मल्टिपल भेरिएबललाई मल्टिपल भ्यालु कन्सट्यान्टली हामी दिन सक्छौँ। त्यस्तै गरी टाइप पनि चेक गऱ्यौँ हामीले। अब आउँ हामी पाइथनमा चाहिँ कस्तो खालको भेरिएबल्सहरू छन् त, टाइप्सहरू, भेरिएबल्स टाइप्सहरू। सो नम्बर्स छ, स्ट्रिङ्स छ, लिस्ट, टपल्स र डिक्सनरी। लिस्ट, टपल्स र डिक्सनरी चाहिँ अलिकति अरू प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा टोटली फरक छ यसमा। सो वान बाई वान त्यसलाई पनि हामीले एक्सप्लेन गर्ने नै छौँ। सो पाइथनलाई चाहिँ भेरिएबल टाइपमा चाहिँ क्याटेगराइज गर्दाखेरि Python is weakly type, र that is you don't declare variables to be specific type. Specific टाइपलाई चाहिँ हामीले डिक्लेयर गर्नु परिराख्दैन, भनेपछि एउटा अलरेडी गरिसक्यो भने त्यसपछि हामीले गर्न मिल्यो। अब त्यस्तै गरी एउटा भेरिएबल टाइपबाट अर्को भेरिएबल टाइपमा पनि हामीले कास्ट गर्न मिल्छ, that is called type casting. And type casting पनि हामीले यसमा पढ्ने नै छौँ। सो डेटा टाइप कन्भर्सन्स भनेर यहाँनिर हाम्रो अर्को टपिक आएको छ। के गर्न मिल्ने रहेछ, we can check it. Like suppose हामीले इन्ट एक्स गर्नु परेन, एक्स इक्वल्स टु 10 भनेर गऱ्यौँ। अब मलाई प्रिन्ट गर्नु छ float of x, then will it do? Yes, 10.0 भनेर प्रिन्ट गरिदियो। त्यस्तै गरी if I print this like y equals x, so if I not y equals to x नगरौँ, के गरौँ भन्दाखेरि y equals to 5.4 गरौँ, एन्ड भाइस भर्सा पनि हामी गर्ने भने छौँ, अफकोर्स इन्ट y। यसरी पनि हामीले गर्न मिल्छ। सी 5 आयो, इन्टिजर मात्र लियो। त्यस्तै गरी अब अरू अरू कन्भर्सन्स पनि हामीले गर्न मिल्छ। जस्तै लिस्ट भनेको यो पहिला लिस्ट हामी पढ्छौँ, सेट पढ्छौँ, डिक्सनरी पढ्छौँ, टपल्स पढ्छौँ, अनि त्यसपछि हामी गर्छौँ। But string is there still left which we can convert, like z equals to Roshan. Okay, so यो छ। अब यसलाई हामीले यदि कन्भर्ट गर्ने हो भने लाइक रोशन नलेखौँ, किनकि कन्भर्ट गरेपछि फेरि यो भइहाल्छ। Like 5 we will do. Okay, 5 गरेर त्यसपछि w equals x plus z भनेर म गर्नेवाला छु। सो प्रिन्ट w भनेर म जब प्रिन्ट गर्छु तब के आउला भन्दाखेरि अब z भनेको स्ट्रिङ हो। सो let's do this. यसले चाहिँ यो गरेको छ। ओके, यसलाई म प्रिन्ट गर्दाखेरि str गर्छु। Let's print like, okay, w equals to z equals to के पनि गर्नु परेन। W लाई चाहिँ म के गरौँ भन्दाखेरि let's do like str of y, y लाई स्ट्रिङ बनाउँदैछु र प्रिन्ट w गर्छु अनि यसलाई म प्रिन्ट गरेर चेक गरौँ।
5.4 आइरहेको छ। नाउ अब मैले के गर्न मिल्छ भन्दाखेरि W भनेको चाहिँ 5.4। अब मैले z equals to x plus w गरेँ भने प्रिन्ट z गर्दाखेरि के आउला त? मिस्टेक आउँछ, किनकि एउटा स्ट्रिङ हो एउटा होइन। जब कि हामीले डब्लुमा वाइलाई हामी टाइप कास्ट गरेको। सो हामीले नम्बरलाई स्ट्रिङ बनाउन मिल्छ, अब स्ट्रिङलाई चाहिँ नम्बर बनाउन मिल्छ कि मिल्दैन? सो यसको इक्जाम्पल हामीले पहिला पनि हेरेको छौँ, बट इनपुट मेथडबाट हेरेको छौँ। अब हामी कन्सट्यान्टली हेर्छौँ। जस्तै है त, हामीले लाइक z equals to 10 राख्यौँ, त्यस्तै गरी w equals to int of z भनेर गरिदियौँ भने अनि त्यसपछि print w plus y, अब होइन x गरिदिउँ। ओके, सो यदि यो गर्दाखेरि सम हुन्छ कि हुँदैन त? यस, 20 भइरहेको छ, 10 प्लस 20 20 भनेपछि यो टाइप कास्ट भइसकेको छ, त्यही भएर त्यसले सम गरिदियो। ओके, सो यो कुरा छ, टाइप कास्ट हामीले गर्न मिल्यो, string to number, number to string, float to int, int to float, in this way यसरी हामीले गऱ्यौँ। अब हाम्रो अर्को रहेको छ बिल्ट इन फङ्सन्सहरू। हामी जस्तै म्याथमेटिकल क्यालकुलेसन्स गर्दाखेरि हामीलाई केही फङ्सन्सहरूको आवश्यकता पर्न सक्छ। पाइथनमा एकदम फ्यु लाइन्स अफ कोडमा गर्न सकिन्छ, तर पनि हामीले बिल्ट इन फङ्सन्स युज गऱ्यो भने अलिकति अझै हामीलाई लाइन अफ कोड चाहिँ रिड्युस गर्न सकिन्छ कि भनेर भन्ने खालको कुरा हो। So let's do one one examples of it. यो भिडियो अलिकति लङ होला किनकि हामीले बिल्ट इन फङ्सन्सको म्याथमेटिकल फङ्सन्सहरू लगभग लगभग धेरै गर्ने नै छौँ यसमा। So let's see. Now I am giving some value like x is equals to 10.2. Now I am printing it ABS of x. So what will it print? It will print 10.2 exactly, but absolute value means if I give here negative now, अब चाहिँ के प्रिन्ट होला त भन्दाखेरि let's see here, 10.2 नै प्रिन्ट गरेको छ। किन भन्दाखेरि जब कि मैले नेगेटिभ नम्बर दिएँ अनि त्यसपछि उसले के गर्यो, अब if I print here like यतिकै मैले प्रिन्ट एक्स गरेँ भने त्यो के होला? ओके, सी नेगेटिभ नम्बर र त्यसपछि 10.2 भनेर उसले प्रिन्ट गरिसक्यो। अब यसलाई पनि मैले प्रिन्टभित्र हालिदिने छु, जस्तै you can see here, see two lines print हुन्छ, एउटा नेगेटिभमा प्रिन्ट हुन्छ, एउटा चाहिँ एब्सोल्युट भ्यालु। एब्सोल्युट भनेपछि नेगेटिभलाई पनि उसले पोजिटिभ बनाइदिन्छ, पोजिटिभ छ भने पोजिटिभ नै प्रिन्ट गरिदिन्छ। That's the absolute features. Okay, so next one, if I want to print it like यसलाई मैले रिमुभ गरेँ। त्यस्तै गरी if I want to print int हामीले अलरेडी गरिसक्यौँ, you can do it again like print of int of x. So you will see here 10 मात्र आयो किनकि नेगेटिभ नम्बर थियो त्यो, सो यसले चाहिँ नेगेटिभ नै लिन्छ है त। So y is equals to 10.2 भनेर मैले यसरी प्रिन्ट गर्दा अब चाहिँ यहाँनिर मैले y यदि राखिदिने हो भने you can see the real example see 10 आयो है त। त्यस्तै गरी फ्लोट सेट x हैन, त्यस्तै गरी स्ट्रिङ छ, डिक्सनरी छ, टपल छ, रेन्ज छ। Range, okay, so we are going to talk again about the range. Range भने के हो है त? ओके, सो रेन्ज अफ 5 भनेर मैले यसरी हालेँ भने के आउला त भन्दाखेरि रेन्ज 0 टु 5 आउँछ। ओके, 0 देखि लिएर 5 सम्म प्रिन्ट गर्ने हो त होइन, n minus 1 सम्म प्रिन्ट हुन्छ। Okay, so let's print this one. So you can see just range यसले प्रिन्ट गरेर 0 देखि 5 हुन्छ भनेर। But if I want to print each character of that range, then how will it do? हामीलाई अलिकति लुप प्रिन्ट गर्नुपर्ने हुन्छ। लाइक फर लुप हामीले अलरेडी पढेकै छौँ अरू अरू प्रोग्रामलाई, but also I will teach you like for I in range of like 5 मैले प्रिन्ट गरिदिएँ भने प्रिन्ट I, किनकि हामीलाई आइडेन्टेसन चाहिन्छ। आइडेन्टेसनको लागि पहिला हामीले कलन दिनु पऱ्यो, अटोमेटिकली आइडेन्टेसन आइहाल्छ। त्यस्तै गरी print I, okay, so let's print this. 0 देखि लिएर 4 सम्म प्रिन्ट हुन्छ। सो हाम्रो यो रेन्ज फङ्सनको फिचर हो है। हामीलाई रेन्ज भन्ने बित्तिकै यो कुरा आइहाल्छ। त्यस्तै गरी if I print like मलाई 3 देखि लिएर 10 सम्म मलाई प्रिन्ट गर्नु पर्यो भने I can print like this. 3 देखि लिएर 9 सम्म प्रिन्ट हुन्छ, 10 प्रिन्ट हुँदैन किनकि n minus 1 हुन्छ, त्यही भएर। So if I want to up to print up to 10, then 3, 11 दिएपछि अनि त्यसपछि यसले 3 देखि लिएर 10 सम्म मजाले प्रिन्ट गरिदिन्छ। सो यसरी हामी सिरिज पनि प्रिन्ट गर्न सक्छौँ। ओके, सो यसले चाहिँ प्लस वान प्लस वान गरेको हुन्छ, त्यही भएर। बट if instead हामी के गर्न सक्छौँ भन्दाखेरि, if you want to print like even numbers हामीले प्रिन्ट गर्न सक्छौँ। लाइक if हामीले if use गर्न पाइयो लुपभित्र। So if particular I modulus 2, modulus भनेपछि तपाईँलाई रिमाइन्डर यसले रिटर्न गर्छ, equal to equal to 0 indentation, then print I, else don't print. Okay, so if I do this, then see, you will get the even numbers from 3 to 11. So यसरी हामीले इभन नम्बर, अड नम्बर्स जस्ता कुराहरू पनि प्रिन्ट गर्न मिल्छ। जस्तै मैले not equal to गरिदिएपछि you will get the odd numbers here. If I don't do like this, okay, 11 मात्र लेखेँ भने मैले 0 देखि लिएर 11 सम्म इभन नम्बर्सहरू प्रिन्ट गर्ने काम गर्दछ। 11 चाहिँ लिँदैन है त। त्यो रेन्ज फङ्सनको फिचर हो। सो यसरी हामी यो कुरा गर्न सक्छौँ। त्यस्तै गरी हामीले लुप पढेको होइन, लुप हामी फेरि पनि पढ्ने नै छौँ, इक्जाम्पल देख्नेछौँ, तर एउटा इक्जाम्पल तपाईँले लुपको हेरिहाल्नुभयो रेन्ज फङ्सनको through. So thank you for this. यो भिडियो अलिकति लङ भइसकेको छ। सो भिडियो मन पर्दैछ, भिडियोबाट केही सिक्दै हुनुहुन्छ भने, प्लेलिस्टबाट केही सिक्दै हुनुहुन्छ भने please do subscribe, like, and if any comment, sorry, if any mistakes, if any like you have doubts regarding the things, you can comment out and I will be making the video with that. Thank you.